स्वागत गर्ने कार्यक्रम रहेको छ। सबैभन्दा पहिला लोक तथा दोहोरी गायक सबिना आचार्यलाई स्टेज अगाडि आइदिनु हुनको लागि अनुरोध गर्दछौँ। उहाँलाई स्वागत गरिदिनु हुनको लागि राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान धादिङकी अध्यक्ष कमलाजीलाई हार्दिक अनुरोध हामी गर्दछौँ। यसै गरी काठ क्षेत्रकी चर्चित गायिका, उहाँले धेरै नवराज घोडासैनीसँग गीत गाउनुभएको छ, खमेश दुलालसँग गीत गाउनुभएको छ, काठ क्षेत्रका थुप्रै गायकहरूसँग गीत गाउनुभएको छ। उहाँ झट्टै हेर्दाखेरि जवान हुनुहुन्छ, यङ हुनुहुन्छ, तर धेरै वर्षदेखि उहाँले यही क्षेत्रमा नै गीत सङ्गीतमा अगाडि बढिराख्नु भएको छ। चस्मा लगाइछिन् कालो कालो, सुन्दरी गायिका, लोक तथा दोहोरी गायिका मन्जु गौतमलाई यतिखेर स्टेज अगाडि आइदिनु हुन हामी अनुरोध गर्दछौँ। उहाँलाई स्वागत गरिदिनु हुनको लागि राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान धादिङकी अध्यक्ष कमलाजीलाई अनुरोध गर्दछौँ। यसै गरी सागर, अरे बा, सागर दाइ नै आउनु भएको रहेछ नि त। सागर दाइ, सबैभन्दा पहिला तपाईँलाई कङ्ग्रेचुलेसन। उहाँले राष्ट्रिय लोकदोहोरी गीत प्रतिष्ठान नेपालमा अस्ति भएको अधिवेशन, सातौँ अधिवेशन पोखरामा भएको थियो। निकै नै गाह्रो थियो सदस्यता लिनु पनि है दाइ, तर उहाँले गोर्खाको नाम रोशन गर्नु भएको छ। तपाईँलाई हार्दिक बधाई। स्टेज अगाडि आइदिनु हुनको लागि हामी अनुरोध गर्दछौँ। उहाँलाई बधाई सँगै स्वागत गरिदिनु हुनको लागि कमलाजीलाई हामी अनुरोध गर्दछौँ। त्यतिखेर त म इन्डियाले भोट हालेर अहिले पुनः बधाई सबैजनाको तर्फबाट, धादिङबाटै तपाईँलाई बधाई। राम्रो काम गर्नुहोला, गोर्खाको नाम राख्नुहोला, धादिङलाई पनि नबिर्सनुहोला। उहाँको प्रस्तुति पनि विशेष यहाँहरूमा आज रहनेछ। र यसै गरी एउटा खुट्टाले डान्स गरेर देश विदेशमा विश्वमा नाम रेकर्ड गराउन सफल नृत्याङ्गना यतिखेर हामीसँग हुनुहुन्छ। उहाँ समाजसेवी पनि हुनुहुन्छ। विगत धेरै वर्षदेखि सानै उमेरमा एउटा खुट्टा दुर्घटनामा गुमाए पनि आफूमा भएको प्रतिभा यहाँहरू समक्ष प्रस्तुत गर्नको लागि विभिन्न मेला महोत्सवहरूमा जाने गर्नुभएको छ। आजको दिनमा यो मेलालाई अझै रोचक बनाउनको लागि पाल्नुभएको छ। एउटा खुट्टाले नृत्य गरेर रेकर्ड कायम गर्न सफल रोमा न्यौपानेलाई यतिखेर हामी स्टेज अगाडि स्वागतको लागि आमन्त्रण गर्न चाहन्छौँ। उहाँको विशेष प्रस्तुति यहाँहरूमा आज रहनेछ। उहाँ पछिल्लो समयमा जति पनि मेला महोत्सवहरू लाग्छन्, विदेशमा कार्यक्रमहरू हुन्छन्, रोमाको निकै नै डिमान्ड पनि छ। सबैले माया गर्नुहुन्छ रोमालाई। रोमाको मिठो डान्स हेर्न बाँकी नै छ।
शोभा दिदी सबैजना अगाडि आइदिनु प्लिज। दाजु हजुरहरू सबैजना आइदिनु अगाडि। मकन दाइ आउन। एउटा केटा देखेछु मन्तानी, आधै तेरै आएकी छु नानी, एउटा झिल्के देखेछु मार खाने।
यो लाइनसँग सबैजना उफ्रिनुपर्छ है।
भण्डारीजीको लिरिक्स हो, सबैजना इन्जोय गर्नु होला। यो रिभर गर्नुहोस् ल, अलिकति रिभर।
मायालुलाई लगाइदिउँला कानमा सुन, आजु पैठो गर्न नि पाइन्न र तिमीलाई नै पिरती चाहिन्न र बसौँला छोडी लाख बिन्ती गर्छु, तिमीले हँस भने वैकुण्ठै गर्छु, हो कि होइन हो? बसौँला छोडी लाख बिन्ती गर्छु, तिमीले हँस भने वैकुण्ठै गर्छु, फुल राखिदेऊला नि बाटोमा। आया यो कुरा गोप्य नै राखौँला, यो कुरा गोप्य नै राखौँला। केही हुन्न नजिकै सहरमा, हुन्छ विचार त गर्न, आँखा झुकाउ पर्दैन झुकाउन, फुले बास्ना सक्दैन लुकाउन, मौरीलाई खार छोरीलाई गुड, मनैकी छोरी मनैमा हुड, हो कि होइन हो? मौरीलाई खार छोरीलाई गुड, मनैकी छोरी मनैमा हुड, साझैमा मुटुले यो कुरा गोप्य नै राखौँला, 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 यो कुरा गोप्य नै, यो कुरा गोप्य नै, यो कुरा गोप्य नै, यो कुरा गोप्य नै। यो गीतसँगै अब बिदा लिन्छु। तपाईँहरूको माया एकदम अपरम्पार छ। फेरि पनि भेटौँला धादिङ, एकदम रमाइलो गरौँला, एकदम मजा आयो। Love you all. सबै आयोजकलाई धेरै धेरै धन्यवाद। Shobha, thank you so much. अनि thank you Sudip, यहाँसम्म हाम्रो सङ्गीतकार साथ दिनुभयो हुनुभएको छ। सबैजना thank you, love you, love you guys. ल त्यहाँनिर चाहिँ एकदमै दामी लाग्यो, thank you सबैजनालाई धेरै धेरै धन्यवाद। Thank you, love you. गोप्य अरे हो।
यो सालो छ शर्मिला गुरुङ दिदीले मलाई साथ दिनुभएको सालो छ। मेरो सन्तोषजीलाई अत्यन्तै मनपर्ने पनि गीत हो पनि हो यो गीत। म यो गीत सुनाउँछु। मैले करिब 5 वर्ष अगाडि गाएको गीत हो, यही गीत सुनाउँछु। अविरलजीले यो नाचको कोरियोग्राफर गर्दै हुनुहुन्छ यतिखेर।